मधेस प्रदेश सभाका सभामुख रामाशिष यादवले समृद्ध बन्नको लागि शिक्षा पहिलो प्रवेशद्वार भएको बताएका छन्। जनकपुर धामस्थित मोनास्टिक विद्यालय कलेजको 40औँ वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख यादवले मोनास्टिक विद्यालयले विगत 4 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै दक्ष, अनुशासित र जिम्मेवार नागरिक उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको समेत उल्लेख गरे। शिक्षा क्षेत्रमा समयानुसार प्रविधि, नैतिकता र व्यवहारिक ज्ञानलाई प्राथमिकता दिनुपर्नेमा उनले जोड दिए। विद्यार्थीलाई अनुशासन, परिश्रम र सकारात्मक सोचका साथ अध्ययनमा लाग्न सभामुख यादवले आग्रह गरे। सभामुख यादवले विश्वका विकसित र समृद्ध राष्ट्रहरूको उदाहरण प्रस्तुत गर्दै शिक्षामा निरन्तर लगानी गरेका मुलुकहरू नै आज विकास र समृद्धिको बाटोमा अघि बढिरहेको बताए। त्यसैगरी विद्यालयका संस्थापक अध्यक्ष वीणा देवी शाहले विद्यालयको इतिहास, उद्देश्य र उपलब्धिबारे जानकारी गराउँदै मोनास्टिक विद्यालय स्थापना भएको उद्देश्य समाजलाई शिक्षित, सचेत र सक्षम नागरिक उत्पादन गर्नु रहेको बताए। उनले विद्यालयले शैक्षिक उत्कृष्टतासँगै अनुशासन, संस्कार र समावेशी शिक्षालाई प्राथमिकता दिँदै आएको जानकारी गराए। कार्यक्रममा विद्यालय कलेजका संस्थापक, शिक्षक, अभिभावक, विद्यार्थी तथा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिको उपस्थिति रहेको थियो। वार्षिकोत्सवका अवसरमा विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति, नृत्य, गीत तथा विविध कार्यक्रम प्रस्तुत गरेका थिए। विद्यालय प्रशासनले 40औँ वार्षिकोत्सवलाई स्मरणीय बनाउन विभिन्न शैक्षिक तथा सांस्कृतिक गतिविधि आयोजना गरिएको जनाएको छ। विद्यालयका संस्थापक डाक्टर सोनु शाहले शिक्षा केवल किताबी ज्ञानमा सीमित नभई नैतिकता, संस्कार र व्यवहारिक सिपसँग जोडिनुपर्नेमा जोड दिए। कार्यक्रममा विद्यालयका शिखा नायकले समेत आफ्नो धारणा राखेको थिए। कार्यक्रममा विद्यालयका सञ्चालक, शिक्षक, अभिभावक तथा विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। विद्यालयले 40 वर्षे यात्रामा शिक्षा क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्दै सहभागीहरूले विद्यालयको भूमिका प्रशंसनीय रहेको बताएका थिए।